म कसरी अस्ट्रेलियामा सर्भाइभ गरिरहेको छु त अहिले सोलो, होइन, त्यो चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु। लिटरली क्या अहिले रोडहरूमा सबै सुनसान छ कि, कोही पनि छैन कि, सब सुतिरहेको छन् कि दिनभरि काम हानेर आएर। गाइजहरू, अहिले चाहिँ म सर्कुलर केमा आइसकेको छु होइन, र मैले चाहिँ इन्टरभ्यू दिएर फर्किसकेको छु होइन। काम चाहिँ लगभग 90% जति चाहिँ कन्फर्मै भइसकेको छ। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ म कसरी अस्ट्रेलियामा सर्भाइभ गरिरहेको छु त अहिले सोलो होइन, यो चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु। सो भर्खरै चाहिँ म उठेर अहिले चाहिँ 12:30 हुन लागेको छ होइन। उठेर चाहिँ म रातिको काम जाँदैछु बेकरीको लागि। अनि बेकरीको काम चाहिँ one of the worst job I have ever done in my life जस्तो लाग्छ होइन। राति रातिको काम निन्द्रा त्यागेर जानु परेको छ। सो अहिले चाहिँ म स्टेसनतर्फ जाँदैछु। अनि हजुरहरूलाई चाहिँ मैले टोटल्ली अब मैले अब भोगिरहेको, अहिलेसम्म भोगिरहेको सबै देखाउने छु होइन। यसरी नै हो बित्ने चाहिँ दिनहरू। सो हजुरहरूलाई नि अब कति जान्न मन लाग्छ होला, त्यही भएर चाहिँ मैले यो भिडियो बनाइदिएको छु होइन। होपफुली हजुरहरू सबैलाई थाहा हुनेछ। अस्ट्रेलिया जानलाई कतिले रहर गर्नुहुन्छ नि त होइन, तर अस्ट्रेलिया चाहिँ कतिको हार्ड छ हजुरहरूलाई म यो भिडियो मार्फत सबै देखाउने छु। सो अहिलेलाई चाहिँ म स्टेसन जाँदैछु। हजुर, यो भिडियो हल्का लामो हुन्छ होला, त्यही भएर चाहिँ म सर्ट सर्ट क्लिपहरू मात्र हाल्ने छु है त। एकछिनमा भेट्छु हजुरहरूलाई, let's go. Literally क्या अहिले रोडहरूमा सबै सुनसान छ कि, कोही पनि छैन कि, सब सुतिरहेको छन् कि दिनभरि काम हानेर आएर। सो यस्तो छ रोडहरू चाहिँ। स्टेसन चाहिँ यहीँ नजिकै हो। मेरो हातमा चाहिँ टी सर्ट छ बेकरीको, ब्याग मैले हिजो दाइकोमा भुलेको थिएँ। सो यस्तै छ कि हल्का चिसो चिसो छ, यस्तै हो। सो ल अहिले चाहिँ म स्टेसनमा आएर बसिरहेको छु। स्टेसनमा आएर चाहिँ ट्रेन कुरिरहेको छु होइन। ट्याक्क ती 2 मिनटपछि चाहिँ हाम्रो ट्रेन छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। सो यो चढेर चाहिँ म जानेछु, मोर्डेलसम्म जान्छु, अनि त्यहाँबाट चाहिँ दाइले पिक गर्नुहुन्छ। सो त्यही नै हो, हजुरहरूलाई अब एकछिनमा भेटौँला है त। सो अहिले चाहिँ ट्रेन चढिसकेँ होइन, भर्खरै चाहिँ ट्रेन आयो। म चाहिँ अब मोर्डेलसम्म जाँदैछु, त्यहाँबाट चाहिँ मलाई दाइले पिक गर्नुहुन्छ। सो यो भिडियो चाहिँ हजुरहरूलाई म सबै देखाउँछु कि म मेरो अब डेली लाइफ चाहिँ कसरी बितिरहेको छ चाहिँ सब हजुरहरूले देख्न सक्नुहुन्छ यो भिडियो मार्फत चाहिँ। सो त्यही नै हो, एकछिनमा भेट्छु है त। ट्रेन चाहिँ कुदिरहेको छ अहिले। यहाँ हाम्रो दाइ नै आइसक्नु भएछ, ठ्याक्क लिनलाई मलाई आइसक्नु भएको रहेछ होइन। ट्याक्क यहाँ गाडी रोकिरहेको छ, म यहीँ जान्छु अब। यो चाहिँ अब हाम्रो दाइको हो होइन। सो अब कामतिर लाग्छु अनि काममै गएर भेट्छु। कामको चाहिँ म भिडियो बनाउँदिनँ होला, अनि भयो भने अहिले एकछिनमा बनाउँछु, नभए भोलि सिधै है त। Let's go. ल गाइजहरू, अहिले बेकरीमा आएँ होइन, अनि हल्का काम पनि भ्याइसकेको छ। अहिले चाहिँ 1:30 भयो ठ्याक्कै भनौँ न। हामी चाहिँ ठ्याक्कै 1 बजे आएको थियो, आधी घन्टा चाहिँ काम गऱ्यौँ। अनि अहिले चाहिँ म वासरुममा आएको छु। सो अब कामको त कति भिडियो बनाउनु होइन, अगाडिको भिडियोहरू पनि मेरो कामकै छ। सो कामको चाहिँ भिडियो बनाउँदिनँ। अब चाहिँ म भोलि फेरि अर्को जब इन्टरभ्यू पनि जानुपर्ने छ मेनली बिचतिर, हजुरहरूलाई त्योहरू पनि देखाउँछु। अब चाहिँ सिधै हजुरहरूलाई बिहान भेट्छु है त। त्यो 7-8 बजीतिर काम भ्याउँछु होला, अनि त्यो बेला चाहिँ हजुरहरूलाई भेट्छु। Let's go. गाइजहरू, अहिले चाहिँ दिउँसोको 12 बजिरहेको छ। म चाहिँ जब इन्टरभ्यूको लागि जाँदैछु होइन। बिहान आएर चाहिँ हल्का भिडियो बनाउन पाएन। म चाहिँ त्यही 3 घन्टा सुतेँ होला, त्यो 8 बजीतिर काम भ्याएको थिएँ, अनि आएर सुतेँ। अनि अहिले चाहिँ उठेर इन्टरभ्यूको लागि जाँदैछु मेनली बिचतिर। यो कामको चाहिँ अहिले इन्टरभ्यू मात्र हो होइन, पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। तर यो काम चाहिँ एज केयरमा हो, क्याटरिङ सर्भिसमा। सो let's see के हुन्छ, आज चाहिँ इन्टरभ्यू मात्र हो, भयो भने चाहिँ 2-3 हप्तापछि काममा बोलाउँछन् होला। सो त्यही नै हो, हजुरहरूलाई अब एकछिनमा भेट्छु उतै मेनली बिचतिर गएर होइन, किनकि मैले यहाँबाट गएर दुई तिनवटा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट फेरि पनि चढेर जानुपर्ने हुन्छ मेनली बिचसम्म चाहिँ। सो त्यही भएर चाहिँ हल्का टाइम लाग्छ, त्यही भएर म उतै गएर चाहिँ भिडियो बनाउँछु होला बाटोमा।
So see you guys over there है त, यहीँ भेटौँला। गाइजहरू अहिले चाहिँ म सर्कुलर केमा आइसकेको छु होइन। सो यहाँबाट चाहिँ म यो वार्फ चढेर चाहिँ जानेछु उता म्यानली बिच। यस्तो छ यो चाहिँ। यहाँ चाहिँ वार्फ चढिसकेको छु अहिले चाहिँ। गाइजहरू अहिले चाहिँ म यहाँ फेरि चढिसकेको छु, म्यानली जाँदैछु होइन। त्यहाँ चाहिँ मेरो जब इन्टरभ्यू। सो म्यानली यहाँ के अरे सर्कुलर केबाट चाहिँ म चढेको छु। सो अब आवाज चाहिँ राम्रो आउँदैन होला यहाँबाट, उतै गएर भेटौँ ल हजुरहरूलाई। उतै गएर भेट्छ है त। ल गाइजहरू अहिले चाहिँ म म्यानलीमा आइसकेको छु होइन, काम इन्टरभ्यू दिनेतिर जाँदैछु। सो यहाँको चाहिँ यस्तो छ है ठाउँहरू चाहिँ, खास उकालो उकालो ठाउँ रहेछ यार यहाँनिर। थाकिसक्यो हौ म त। अब म्यापमा चाहिँ 8 मिनट जति देखाइरहेछ। जान्छु म, इन्टरभ्यू सिन्टरभ्यू दिन्छु होइन, के हुन्छ हेरौँ। अनि आएर चाहिँ म त्यो म्यानली बिच हल्का घुम्छु, हजुरहरूलाई चट्ट देखाइदिन्छु सिनहरू यताउता। पहिलाको भिडियोमा पनि आइसकेको छ आउनु चाहिँ म्यानली बिचको चाहिँ। त्यही पनि कस्तो उकालो उकालो ठाउँ हो के, मुनिबाटै उकालो उकालो रहेछ कि हल्का ठाउँहरू चाहिँ फाँकै हुने रहेछ हौ। चढ्दा चढ्दा हिँड्ने बानी पनि हटिसक्यो अहिले त। हेरौँ अब कति महिना गर्न सकिन्छ, अनि अर्को काम राम्रो पायो भने छोडिदिने फेरि। मेरो एउटा काम त बेकरीमै छ, लास्टै फ्री भयो भनेर चाहिँ दुइटा काम हान्नु लाग्यो अहिले चाहिँ। थाक्यो, यस्तो ठाउँमा आइपुगेँ। भित्र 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 लास्ट भित्र रहेछ हौ। उप्पर थाक्यो हौ म त हिँड्दा हिँड्दा। अब म्याप हेर्नुपर्छ, एकछिनमा भेट्छु हजुरहरूलाई त। गाइजहरू मैले चाहिँ इन्टरभ्यू दिएर फर्किसकेको छु होइन। काम चाहिँ लगभग 90% जति चाहिँ कन्फर्मै भइसकेको छ। उसले अब कन्ट्र्याक्ट सन्ट्र्याक्ट पठाउँछु भन्दैछ। अनि एजकेयरमा गर्नुलाई चाहिँ अब फ्लू सर्ट, NDIS सर्टिफिकेटहरू चाहिन्छ भन्दै थियो। फ्लू सर्टहरू चाहिँ चाहिन्थ्यो, मैले पहिला एजकेयर गर्दा पनि चाहिन्छ, किनकि बुढाबुढी बस्ने हो नि त एजकेयर भनेको त। उनीहरूलाई चाहिँ अब यो कम्युनिकेबल डिजिजहरू हुन्छ नि, जस्तो अब रुगाखोकीहरू चाहिँ झ्याप्पै समातिहाल्छ भनेर चाहिँ होइन, त्यो फ्लू सर्ट चाहिँ कम्पलसरी नै छ। NDIS certificate पनि चाहिने रहेछ क्याटरिङ गर्नलाई चाहिँ। सो त्यो नि बनाउनु पर्ने छ मैले चाहिँ। Let's see, अब हल्का टाढा छ, टाढा चाहिँ काम चाहिँ अब लगभग कन्फर्मै छ मेरो, किनकि म चाहिँ रिफरेन्सबाट आएको हो नि त, साथीको रिफरेन्सबाट आएको भएर चाहिँ कन्फर्मै छ। अब त्यही हो, अब आज गएर यसो सोच्नुपर्छ। ल उसले नि म्यासेज गर्छ भन्दै थियो। अब मलाई अब केही क्वेसन सोध्नु छ भने चाहिँ डाइरेक्टली अब कन्ट्याक्ट मी भनेर भनेको छु मैले। अब त्यही हो, उसलाई अब के क्वेसन छ भने मलाई डाइरेक्ट मेसेज गर्छ। अनि म्यानेजर पनि एकदमै बवाल रहेछ, राम्रो खालको रहेछ होइन, कम्युनिकेसन कस्तो मजाले गरिदिने कि। सो हजुरहरूलाई अब म्यानली बिच गएर भेट्छ है त एकछिनमा। ल गाइजहरू यो चाहिँ हाम्रो रहेको छ म्यानली बिच। म अब पहिला पनि आएको थिएँ यहाँ चाहिँ होइन। सो यहाँ आएर फोटोसोटो खिचेर आएको थिएँ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो म्यानली बिचतिर चाहिँ। यस्तो छ ठाउँ चाहिँ, फ्रेस चाहिँ फ्रेस हुने रहेछ, फ्रेस चाहिँ फ्रेस हुन्छ यहाँ आयो भने चाहिँ, किनकि राम्रो छ नि त बिचतिर घुम्न त। अब फ्रेस त फ्रेसै हुन्छ। तर अब भनेको चाहिँ अब कामको कुरा गर्नुपर्दा चाहिँ अब यहीँ नजिकतिरै भएको भए चाहिँ ठिकै हुन्थ्यो। यहाँबाट अब तिनवटा ट्रान्सपोर्ट चेन्ज गरेर आएर यहाँबाट पनि अब 14-15 मिनट हिँड्नुपर्ने रहेछ। अब काम त लगभग कन्फर्मै भइसकेको छ मेरो। अनि हजुरहरू पछि अब अस्ट्रेलिया आउनुभयो भने चाहिँ मेन थिङ भनेको चाहिँ अब रिफरेन्सै हो नि त। हजुरहरूले अब एप्लिकेसन हालेर गर्नुभन्दा पनि रिफरेन्सलाई चाहिँ हल्का बढी प्रायोरिटी दिन्छ यिनीहरूले होइन। सो।
हजुरहरूलाई रिफरेन्समा कसरी ल्यायो भने चाहिँ काम लगभग 90% कन्फर्मै हुन्छ। If in case हजुरहरूले अब राम्रोसँग कम्युनिकेसन स्किलहरू राम्रो छ अनि उनीहरूलाई ऊ भयो भने चाहिँ अब कन्फर्मै हुन्छ। नभए चाहिँ फर्स्टमा अब कल राउन्ड भने अब इन्टरभ्यूमा बोलाउँछन्, बोलाउन चाहिँ अब रिफरेन्सलाई चाहिँ प्रायोरिटी दिन्छ फर्स्टमा चाहिँ, अनि अरू अरू एप्लिकेसनहरूलाई चाहिँ पछि चेक गर्छ उनीहरूले चाहिँ होइन। सो आइयो, इन्टरभ्यू पनि दिइयो। अब चाहिँ म यहाँबाट फर्किनुपर्छ, 3 बज्न लागेको छ। अनि त्यही हो, 4 4:30 बजीतिर म घर पुग्छु पनि होला। त्यसपछि अब यहाँबाट फेरि फेरी चढेर म चाहिँ अब उता जानेवाला छु। यहाँबाट फेरि सर्कुलर के, सर्कुलर केबाट चाहिँ अनि घरतिर लाग्नुपर्छ। त्यही हो, तिनवटा चाहिँ कसरी भने यहाँबाट सर्कुलर के एउटा लाग्छ, यो यही अब फेरी लाग्छ। अनि सर्कुलर केबाट फेरि टाउन हल सेन्ट्रल जहाँसम्म हुन्छ त्यहाँसम्म एउटा ट्रेन, फेरि त्यहाँबाट चेन्ज गरेर हर्सफिल्डको मेरो अर्कै लाइनको ट्रेन क्याच गरेर जानुपर्छ म चाहिँ त्यहाँबाट। सो त्यही नै हो। अब मेरो चाहिँ आज दिनभरिमा मैले 3 घन्टा सुतेँ होला, रातभरि काम थियो मेरो। अनि यसरी नै बित्ने हो डेली लाइफ चाहिँ हाम्रो अस्ट्रेलियामा चाहिँ। रस रस रस, लास्टै हेक्टिक हुन्छ, लास्टै हेक्टिक हुन्छ कामहरू चाहिँ होइन। अनि डेली लाइफ चाहिँ हेक्टिकै भइरहेको हुन्छ बढी जस्तो स्टुडेन्ट लाइफमा चाहिँ त्यस्तै हो। अब हजुरहरू इनकेस डिपेन्डेन्टमा आउनुहुन्छ भने चाहिँ हल्का योभन्दा चाहिँ हल्का लुज हुन्छ होला मेबी होइन, त्यो एक्सपिरियन्स चाहिँ छैन, अरूको हेरेर चाहिँ त्यस्तो हुन्छ होला भन्ने हो, तर हुन्छ नै। डिपेन्डेन्टमा चाहिँ हल्का बुढाबुढी दुइटैले काम गरे हुन्छ नि त होइन, अनि इकोनोमिकली फाइनेन्सियल्ली हल्का स्ट्रङ भइन्छ दुइटाको भएपछि, हल्का सेभिङ हुन्छ होइन। अफकोर्स अब एकजनाको भइसकेपछि चाहिँ अब कलेज फी तिरौँ कि के गरौँ के गरौँ हुन्छ, रेन्ट सेन्ट भन्दा त पैसा जति कमाइ नै सकिन्छ कि त्यसमा। सो त्यही नै हो। अब म यहाँबाट लाग्छु होइन, अनि एकछिन यताउता डुल्छु, अब कतिखेर छ फेरि हेरेर चाहिँ म चढ्नेछु। अब हजुरहरूलाई चाहिँ एकछिनमा अब घर पुगेर नै भेट्नु पर्ला होइन। गाइजहरू म चाहिँ अहिले अब घर आएर त्यही 6:30 बजीतिर घर आइपुगेको थियो, अनि हल्का फ्रेसेस भएर अहिले चाहिँ अब 7 बजेको छ होइन। अब एकछिन सुतेर फेरि मेरो आज चाहिँ छुट्टी छ, अनि त्यही हो, अब भोलि फेरि राति काम छ। आज चाहिँ फेरि 2-3 घन्टाभन्दा सुतेको छैन नि त म। सो अब चाहिँ सुत्छु म खानासाना खाएर। सो त्यही हो, आजको भिडियो चाहिँ यति नै थियो। होपफुली हजुरहरूलाई मन पऱ्यो होला। अनि डेली लाइफ चाहिँ यसरी नै बितिरहेको छ अस्ट्रेलियामा चाहिँ। अहिले त अब म 3 वर्ष भइसक्यो नि त होइन, स्टेबल भएर बस्नुपर्ने हो म, किन अब फ्लक्चुएट भइरहेको छ अप्स एन्ड डाउन होइन। हो त्यसको बारेमा चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई सबै भन्नेछु। त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्सहरू सेयर गरेको भिडियो हुनेछ होइन अर्को चाहिँ। सो आजको भिडियो चाहिँ यति नै थियो, होपफुली हजुरहरूलाई मन पऱ्यो होला। अनि त्यही हो, डेली लाइफ चाहिँ यसरी नै बितिरहेको छ होइन अस्ट्रेलियामा। कहिले पनि स्टेबल चाहिँ भएको छैन, फ्लक्चुएटको फ्लक्चुएट हुन्छ होइन, कहिले अब माथि कहिले तल, कहिले माथि कहिले तल भइरहेको नै हुन्छ। सो त्यही नै हो, होपफुली हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ make sure you guys like, comment, subscribe to my channel again. अनि त्यही हो, म चाहिँ अब कहिलेकाहीँ लाइभ आइरहेको हुन्छु, make sure you guys join the live stream as well, अनि you can ask me question over there as well. So त्यही हो, अर्को भिडियोमा भेट्छु, let's go.